छिरो काङ्ग्रेसको कार्यक्रममा यस्तो हेऱ्यो कि मलाई त खामुला जसरी दुईटा आँखाले हेऱ्यो। पछि गएर स्योर कम्युनिस्ट हो बाजे, तपाईँको नाति हुनुपर्छ। नाति हो, छोरो त होइन नि। छोरो हो भनेदेखि एउटा डाइलग आउँथ्यो, बुढेसकालमा के को रहर जाग्यो भनिदिन्थेँ म। नाति रहेछ, धन्यवाद। नातिलाई राम्रो पढाउनु होला, राम्रो शिक्षा दिनु होला है त। सरकारी विद्यालयमै भर्ना गर्नु, बोर्डिङमा हुँदैन। वीरगञ्जबाट हो छरेको सिपाही, ए हल्ला नगर न यहाँनिर। वीरगञ्जबाट हो छरेको सिपाही, टुँडी खेलमा चुसुकै, नबोले पनि के भयो र गोरी। यत्रो चौरमा एउटी केटीसँग मात्रै मेरो आँखा जुधिराखेको छ आज। ल लाजले भुटुक्कै भइन्। ए विश्वप्रकाशज्यू, यो केन्द्रीय तहबाटै मलाई मिलाइदिनु पर्ला जस्तो छ, मेरो पावरले धान्ला जस्तो छैन। उनको त्यो लजाउने स्टाइल हेर्दा चाहिँ केही भयो मलाई। वीरगञ्जबाट हो छरेको सिपाही, टुँडी खेलमा चुसुकै, नबोले पनि के भयो र गोरी, हाँसिदेऊ न मुसुकै, ज्यान खोलेर मैले तिमीलाई दिएकै हो, तिमीलाई ढाँट्नु गाई मार्नु एकै हो। ल एकचोटि ताली है त सबैले। यो बेला न कबिला जेमा पनि हे गरेर ताली बजाउने काम नराम्रो। ऐ विश्वप्रकाशज्यूले भाषण गर्दा त्यति राम्रो पञ्चमा किन ताली नबजाएको?
एक्चुअली मेरो घरको बोको कहाँ गएछ भनेको यहाँ आएर कराइरहेको छ।
के अरे?
पुरै बोको कराए जस्तै कराइरहेको छ।
ए ए ए ए ए ट्यापे, म कुन एङ्गलबाट कुन कोणबाट बोको जस्तो देखिए? कताबाट बोको जस्तो देखिए म? हेर अगाडि पछाडि तल माथि दायाँ बायाँ।
तिम्रो गन्ध जुन आइरहेको छ नि, यो गन्ध आइरहेको एङ्गलबाटै बोको जस्तो देखिरहेको छ। मेरो घरमा पालेको बोको भन्दा पनि डुङडुङती गनाइरहेको छ यार।
ए भाइ,
विश्व दाइले के सहन सकिरहनु भएको छ? दाजुको नाक कडा छ क्या फेरि।
ए भाइ, तैँले अर्काको शरीरमा अनुमति बिना सुँघ्ने अधिकार तँलाई कसले दियो?
यो आफै आइरहेको, मैले सुँगेकै छैन।
जथाभावी सुँग्दै हिँड्ने त मर्लास्ने ट्यापे फेरि यहाँ। ए ट्यापे, अनि तँ पनि आजको यो कार्यक्रममा आउने नै भनेर कयौँ कार्यकर्ताहरू यहाँ तँलाई कुरेर बसिराख्नु भएको छ, नेताजीहरू पनि तँलाई हेर्न बसिरहनु भएको छ। तँ चाहिँ यहाँ आउन ढिला किन?
एक्चुअली म चाहिँ सुसाइड गरेर आएको के सोल्टी।
होइन ए नेताज्यू, के भन्छ यो ट्यापे, जिउँदै छस् त कसरी गरी सुसाइड?
म त जिउँदैमा सुसाइड गर्दैन मान्छे हो।
यो ट्यापेको दाहिने दिमागले कामै गर्न छोडेछ। जिउँदैमा कसरी हुन्छ ए सुसाइड?
सोल्टी, मैले चाहिँ सुसाइडमा गरेर आएको हो के। मेरो जस्तै सबै नेताजीको हालत पनि त्यही रहेछ। खोलाको डेलमा सबैजना सुसाइड गरिरहनु भएको थियो।
अब सुसाइड गर्नु त मलाई पनि मन लागेको थियो, मलाई त एकदम गाह्रो हुन्छ भने।
किन सोल्टी?
कुरो के पर्यो भने मेरो एकपटक यो दाहिनेपट्टिको मृगौलोको पाङ्रोले कामै गर्न छोड्यो। अनि धुलीखेल हस्पिटलमा गएर डाक्टरलाई, ए डाक्टर मेरो शरीरमा मृगौलोको पाङ्रो फेरिदिनु पर्यो भनेको होइन। डाक्टर साहबले त पैसाको मुठो माग्नुभयो।
अनि
अब हामी गरिबले त्यत्रो पैसा तिरेर मृगौलो फेर्न सक्ने हैसियत हामीमा छैन। मेरो पालो मारी त्यो डाक्टरलाई थर्काइदिएँ, ए डाक्टर मेरो शरीर नबोल्नु, मेरो शरीरमा मृगौलो फेरिदिने भए फेर्दे, होइन भने धुलीखेल हस्पिटलमा।
डाक्टर साहब डरले थुरुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदिनु भयो, हालिदिएर मरेछ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने मलाई चाहिँ एकदम गाह्रो हुन्छ।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। सोल्टीको त थुतुनो पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ। एकचोटि भुक्थ्यौ त
What? What is the say in the ground in the Nepali Congress lifestyle playground?
दाजु,
What is the negotiate to me? What the hell, man?
पुरै इङ्ग्लिसमा भुको यार।
What the hell, man? What are you doing, Lang Lang?
Nepali कुकुरको बेलायती भुकाइ भनेको यही हो।
What the hell, man? What are you say, Lang Lang?
Vishwaprakash दाजु केही बुझ्नुभयो इङ्ग्लिस? मैले त बुझिनँ, हजुरले कहाँबाट बुझ्नु? तिमीलाई इङ्ग्लिस राम्रैसँग आउँछ?
Yeah.
साँच्चै आउँछ?
Yeah.
या भन्न चाहिँ आउँदो रहेछ। मेरो अहिले एक राउन्ड कि खायो भने ऐया पनि भन्ला। तिमीलाई इङ्ग्लिस आउँछ?
Yeah, definitely आउँछ।
त्यसो भए एक दुईटा क्वेसन इङ्ग्लिसमा सोध्नु पर्यो होइन?
ओके।
नेपालीमा उल्था गर है त।
ओके।
चिकन बनाए के हो नि?
चिकन भने नेपालीमा कुखुरो,
कहिलेकाहीँ भद्रगोलमा चोरेर खाने गरे नि त। अनि अक्स बनाए के नि?
अक्स भने नेपालीमा त।
म चाहिँ कसरी
अब अक्स भने गोरु, गोरु भने त अक्स।
नेपालमा यति ह्यान्डसम गोरु पनि पाइन्छ र भने।
है You ox.
कसलाई गोरु भने? कसलाई गोरु भने?
तँलाई
दाजु, गणेश दाजु न्यु नै खोज हान्दिउँ म। म एक्लै हान्न सकिनँ भने हजुर पनि आउनुपर्छ है। न्यु खोजे हो?
खोज्या हो, खोज्या हो।
खोजे हो? खेल्ने हो?
के भन्छ यो ट्यापे? खेल्नेलाई
आज काभ्रेमा यो सकिने भयो। खेल्ने हो?
खेल्ने हो के?
छोरो देखाऊ, छोरो देखाऊ
ल।
भनेको चाहिँ मान्दो रहेछ कि कुट्नै मन लागेन,
What are you saying the hell, man? What are you cheating in the ground? Cheater man?
अझै भुकिरहेछ यार। तिमीलाई इङ्ग्लिस राम्रैसँग आउँदो रहेछ होइन?
Yeah.
मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ ल।
Hey, come here. यो स्पिकर मेरी here. यहाँ here.
कहाँ रेडियोमा सुनेछ।
Come here.
अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त ल।
अङ्ग्रेजीमा तँलाई मैले यहाँबाट त्यहाँ जा भन्नु पर्यो होइन? पखै त। कम यार। यहाँनिर यार,
माने मैले यतिको राम्रो इङ्ग्लिस त सुने पनि थिइनँ, सुन्नु पनि नपरोस्।
यहाँनिर यार।
होइन, यहीँ यार ठिक छ।
I am the Englishman. अनि ट्यापे तँ त भकुन्डे बेसीमा बिहे गर्ने भनेर बडो तामझामको साथ आएको थिइस्।
हो नि,
तँलाई स्टेज मुनतिर चिसो खेतको गरामा बस्दाखेरि भुँडी सुन्निएन अघि?
सुन्नेनु मात्रै होइन, तिन चार रोटी उता पारीको पाटामा गएर आइसक्यो।
तिनजना कलाकारलाई बस्ने एउटा मेच पनि छैन, भुँडी दुखेर मर्न लागिसक्यो। तल लगभग 3 घन्टा बस्यो भने म खेटा गएर। यस्तै छ, हामी गरिब देशको गरिब जनता हो।
होइन, त्यही भएर लोकतन्त्र पार्टीलाई मात्रै होइन, कलाकारलाई जनतालाई पनि आउनु पर्यो, हो कि होइन?
खोइ त यो डायलगमा ताली आउला भनेको थिएँ, आएन। र तँलाई यो ट्यापेले भकुन्डे बेसीमा बिहे गर्छु भनेर यति जिद्दी गर्यो। मैले माननीय हाम्रो तीर्थ लामाज्यूलाई कता जानुभयो? ए मान्यज्यू यहाँ आउनु न बुढा हो, तपाईँलाई यत्रो सम्मान गरिराखेका छु। ह्याट आउनु दाजु आउनु। यो त लाउनु हुन्न, श्रद्धाञ्जली गरेको माला कहिल्यै जिउँदो मान्छेलाई लाउनु हुँदैन। यहाँ आउनु न, हात मिलाउन खोज्या झन् बुढा हो, कडा रहेछ हात। काङ्ग्रेसको हात पनि कम्युनिस्ट पाराको छ यार। दाजु दाजु ए मेरो दाजु तपाईँ हजुर बा भन्न सिक्नु न यार। तपाईँ एकछिन उठिदिनु न। यो ट्यापेले भकुन्डे बेसी नआउनलाई यति गाह्रो गरौँ, पोखराबाट लिएर आएको यसलाई मैले आज। भकुन्डे बेसी आउँदिनँ भन मैले हजुरलाई म्यासेज गरेको थिएँ अघि, बिहे भकुन्डे बेसीमै गर्छु, यहीँ ससुराली बनाउँछु भनेर जिद्दी गर्यो यो ट्यापेले। अनि तपाईँले त्यो मैले भनेको काम त गरिदिनु भएको छ नि, त्यो केटी हेरिदिने काम क्या
माननीयज्यू अहिले केटी हेर्न पनि थाल्नु भएको छ।
भग्न मान्यज्यू, त्यो केटीको कुरो मिलो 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 मिलो।
मेरो लागि यहाँ मैचाङ पनि रेडी हो
तेरो लागि मैचाङ रेडी छिन्। मान्यज्यू र मेरो अथक प्रयास, अलिकति साइडबाट चाहिँ विश्वप्रकाशले पनि पुस गरे हो क्या यो काममा चाहिँ। गणेश लामा दाजुको कुरै नगरौँ, तेरो बिहेको लगानी सबै उहाँले गरिदिने हो।
भनेपछि नेपालको सबैभन्दा महँगो बिहे मेरै हुने भएछ क्या।
अघि क्षेत्रीय कार्यालयको भवनको निम्ति चाहिँ 50 लाख रुपियाँ भन्नुभयो उद्घोषकज्यूले। म त खतरक्कै डङरङ्गै परेँ। अनि 50 लाखमा हो भने कुट्दै आएर चाहिँ 25 लाख क्रिकेट स्टेडियमलाई, 25 लाख क्षेत्रीय भवनलाई गराउनु पर्यो, गणेश दाजुलाई नातिलाई भेट्न पर्यो भनेर आइसकेका थिएँ म। लास्टमा बल्ल सच्याउनु भएर कुरो मिल्यो, नत्र आज उद्घोषकले अरू पैसा बेहोर्नु पर्थ्यो यहाँ। खैर केही छैन, तेरो लागि केटी हेर्छौ।
खै
तीर्थ लामाज्यूले, मैले, गणेश दाजुले, विश्वप्रकाशज्यूले हेर्दा त्यो खेतको गरामा बसेको केटा हो।
यत्रो मेहनत गरेर अर्काको बुढी हेरिदिनु भएको छ यार।
ए ट्यापे कहाँ विवाहित महिलालाई हेर यतापट्टि हेर्न, अनम्यारिड ऊ एकल
ए त्यो छोरो बोकेर बसे।
फुक्क ट्यापे, खालि तेरो आँखा किन अन्त जान्छ? एकचोटि कालो चस्मा खोलेर हेर्थे।
ए मैले देखेँ त।
ती नानी तेरो लागि खोट्या हो
ओके हुन्छ ल हुन्छ,
हुन्छ, तर ट्यापे यी नानीलाई बिहे गरेर यिनलाई हिंसा गर्न पाउँदैनस्।
महिला हिंसा गर्दिनँ म।
2 नम्बर कुरो, यिनलाई राम्रोसँग खुवाउनु पर्छ, पाल्नु पर्छ, तैँले यिनको पालन पोषण गर्नुपर्छ।
सबै गर्ने हो।
यति गरिस् भने तँलाई यी नानीले तैँले यहाँबाट बिहे गरेर लाँदाखेरि नि नानीको घरबाट तँलाई दाइजो स्वरूप 2 लाख रुपियाँ पैसो नि आउँछ।
2 लाख रुपियाँ नै पैसा आउँछ भने त अहिले बिहे हान्दिउँ।
मैले भने होइन नानी, ट्यापीले मन पराउँछ भनेर मन परायो नि त। तर भाइ कुरो क्लियर छ, पछि बिहे गरेर लगेपछि सानातिना कुरामा झगडा गरेर सानातिना चिजमा महिलालाई दुःख दिने, हेप्ने, महिला हिंसा गर्न पाउँदैनस्।
गर्दिनँ।
नानीको एउटा सानो कमजोरी छ,
अब 2 लाख रुपियाँ आउँछ भने त सानो कमजोरी पनि स्वीकार्छु नि। नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी 2 चिउकी छ।
पुरै बोनसमै आउने खालको रहेछ। सोल्टी, यो दुई जिउको चाहिँ कसको?
के रे
दुई जिउको चाहिँ कसको?
अरू कसको हुनु, मै बुढोको।
राम्रै प्रगति गरेछ, बिहे नगरौँ।
ए तँ बिहे नगर्ने?
नगर्ने।
अर्की मेरी छोरी हेर्छस्?
बोलाउ।
ए छोरी, ए मेरो मुटुको सानो झिल्को,
को रहेछ छोरी फेरि?
ए बाँदर्ने यहाँ मर्न त्यत्रो बोलाइरहेको, आइज यहाँ। यहाँ कुटुम्ब हेर्न आएछन्, उता अर्को केटोसँग देख्ला यहाँ कुद्दै आइज। ए ट्यापे अलि यहाँ ढल्किने यसरी, ल
अघि त काउली भनेर सुनेको थिएँ, अहिले त पुरै ब्रोकाउली भएर आएछ।
अलि यहाँ ढल्किन। तेरो लागि मैले हेरिदिएको यिनै होला
एकदम ठिक छ ल।
हो। कस्तो लाग्यो केटी?
केटी त हेरेको हेरै भयो यार। तिमीले मेरो लागि बोला होइन, अनि तिमीले के गरेको थियौ?
तेरो लागि हो,
यस्तै कारणले हो क्या देशमा बलात्कारको घटनाहरू बढाएको। यता
बढी नबोल है ट्यापे, मेरो यो हातै बदमास छ त म मरौँ। ए ए ए आफ्नै मान्छे कतिलो छैन। यो ट्यापेले अँगालो मार्दैन, लुरु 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 आउने यो कस्ती यो कतिसम्म कि चम्कौली यो। अलिकति छोरी मान्छे भएपछि आफ्नो इज्जत अझ त्यहीसँग टाँसिन जान्छ। यता
अब उसलाई मन लागिरहेछ त तिमीलाई के नि अनि? आऊ।
ल ल ल यहीँ बस। केटीको कुरो 10 हात परबाट हुन्छ भाइ, यो काभ्रे जिल्ला हो। अन्त भए नजिकै बस्थ्यो होला, काभ्रेमा अलि 10 हात परै राखिन्छ। केटी नै हो, फेरि किन अगाडि?
जम्मा दुई हात त आएको नि,
केटी नै हो। कस्तो लाग्यो? बिहे गर्छस् गर्दैनस्?
अहिले कुरो टुङ्गाइहाल न यार।
बक छोरीलाई सोध्नु परेन। ए यो ट्यापे कस्तो लाग्यो?
राम्रै लागेन।
के भन्यो अरे यसले?
कस्तो लाग्यो भन त?
राम्रो लागेन।
अहिले पठाइहाल, पछाडि नै ठिक छ।
राम्रो लागेन? केटो त ठिक छ त, हुसुरिलो जिउ भएको,
ज्यान त सुकेनास नै लागेको रहेछ।
सुकेको ज्यानमा लुकेको बल हुन्छ नि त,
लुकेको बलले अलिक काम गर्दैन जस्तो लाग्यो।
कसैसँग फुकेको बल छ भने आइदिनु होला।
तर केटो राम्रै छ, योसँग बिहे गर्दा त हुन्छ त।
अहिले भर्खरै ठाउँको ठाउँ देखेर बिहे गर्न मिल्छ र बा भनेको।
मिल्छ, मिलाएपछि यो देशमा जे पनि मिल्छ, मिलाएपछि जे पनि मिल्छ। बिहे गर्ने भए ल कुरो मिलिसक्यो। ल छोरीले मौन स्वीकृति, हाँसा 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 हाँसी। छोरी हाँस्नु भनेको तेरो लागि स्वीकृति दिने हो, केटीले मन पराइल
ल ओके डन गरौँ गरौँ।
डन गर्ने। तर यी नानी, यति राम्री नानीलाई बिहे गरेर लगेर तँ ट्यापेको आम्दानी केही छैन, कसरी पाल्छस् यिनलाई?
अब यिनलाई बिहे गर्ने हो, विदेश गएर टन्न पैसा कमाएर लिएर आएर पाल्ने
ए यिनलाई बिहे गरेर तँ विदेश जाने, तँ सकिस् भाइ।
हो। सोल्टी, यिनलाई बिहे गरेर विदेश जाँदा म कसरी सकिन्छु?
उहाँलाई हेर, उहाँ काभ्रे भकुण्डे बेसीबाट आजभन्दा 5 वर्ष अगाडि साउदी अरब जानुभएको थियो। उहाँ साउदी अरब गएको 2 वर्षपछि उहाँको श्रीमतीले भकुण्डे बेसीमा यत्रो छोरो जन्माइदियो।
उहाँ चाहिँ साउदीमा, श्रीमती भकुण्डे बेसीमा, छोरो चाहिँ कसरी जन्मिन्छ
ए बाबा, भकुण्डे बेसीको उहाँ एउटा पो साउदी जानुभयो त, यत्रा युवाहरू साउदी गएका थिए,
भनेपछि त फाँक्ने हुने रहेछ यार।
जन्मिहाल्छ नि। अनि
अब यिनलाई बिहे गरेर विदेश नजाने, म नजाने।
नजाने के गर्छस् त, कसरी पाल्छस् यिनलाई?
अब यही भकुण्डे बेसीमा बसेर केही गर्ने हो।
यो ट्यापेको कुरो सुन्दाखेरि धुलीखेल गएर आधी घन्टा हाँसेर आउँछ जस्तो लाग्यो। तैँले यहाँ भकुण्डे बेसीमा केही गर्ने, के गर्छस् तैँले?
अब भकुण्डे बेसीमा बसेर कृषिमा काम गर्ने
सही कुरो गरौँ, विदेश जाने प्रथा बन्द गरौँ, कृषिमा बढी जोड दिउँ, आफ्नै भकुण्डे बेसी आफ्नै ठाउँ आफ्नै क्षेत्रमा, विदेशमा बगाउने रगत र पसिना यहीँ बगाउँ, विदेशमा गर्ने श्रम र सिप यहाँ लगायो भनेदेखि हाम्रो देश नेपाल भकुण्डे बेसी पनि कुनै देशभन्दा कमी छैन, हो कि होइन? हो भने एकचोटि जोरदार तालीको अपेक्षा गर्छु।
हो।
धेरै धेरै धन्यवाद।
हामी जस्ता युवाहरू त्यही भएर विदेश जाने होइन, आफ्नै ठाउँमा बस्ने, आफ्नै ठाउँमा केही गर्ने हो, यही देशका लागि रगत पसिना बगाउने हो।
र आजको यो कार्यक्रममा बोलाएर हाम्रो प्रस्तुति राख्नु हुन नेपाली कङ्ग्रेस सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।